Radio Talk.
नमस्कार, रेडियो टकबाट आज पनि गङ्गासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा रेडियो टकमा हामीले विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वसँग फरक विषयमा कुराकानी गर्ने कोसिस गर्छौँ। आज म नेपाली साङ्गीतिक क्षेत्रका लामो समयदेखि करिब करिब 3 दशकभन्दा लामो समयदेखि विशेष गरी आधुनिक सुगम सङ्गीतमा लिडिङ गरिरहेका एक व्यक्तित्वसँग कुराकानी गर्दैछु। आधुनिक सिनेमा, भजन लगायत हजारौँ गीत उहाँका रेकर्डेड छन्। नेपालभित्र र संसारभरि छरिएर रहेका नेपालीका माझमा सयौँ कन्सर्ट गरिसक्नु भएको छ। विभिन्न साङ्गीतिक रियालिटी सोका जज समेत उहाँ रहनुभएको छ। 2045 सालमा आफ्नो पहिलो एकल प्रस्तुति दिनुभएको थियो, सानो उमेरमा, 12-13 वर्षको उमेरमा। त्यसपछि आफ्ना करिब करिब आधा दर्जन एकल कन्सर्ट समेत गरिसक्नु भएको छ हजारौँ दर्शकका माझमा। पहिलो रेकर्डेड सङ्ग हाम्रो सुन्दर संसार थियो हुरियाई उडाइदियो थियो। ओह्राली लागेको हरिणको चाल भो गीतबाट नेपाली साङ्गीतिक क्षेत्रको नयाँ युगको सुरुवात भएको थियो, सङ्गीतका हिसाबले, शब्दका हिसाबले र नयाँ पुस्ताका हिसाबले पनि। त्यस्तै गरी सिनेमाको गीत जिन्दगीले यसरी धोका दियो कि सधैँभरि बजिरहने, श्रोता दर्शकको मनमा रहिरहने एउटा कालजयी गीत थियो उहाँको टर्निङ पोइन्टको रूपमा। त्यस्तै गरी भारतीय गायिका लता मङ्गेशकरसँग युगल गीत गाउने पछिल्लो पुस्ताको एकमात्र व्यक्तित्व हुनुहुन्छ उहाँ। फुल भन्छ फुलिरहँ उहाँले गाउनुभएको थियो। सँगसँगै केही दिन अघि मङ्सिर 19 स्वर सम्राट नारायण गोपालको 28औं स्मृति दिवसको दिन उहाँले नारायण गोपालले तबला र हार्मोनियम बजाएर ट्युन गरेको गीतमा नयाँ गीतकार विष्णुबाबु देवकोटाले लेखेको शब्दमा उहाँले आवाज भर्नुभयो। तसर्थ पनि नारायण गोपालको सङ्गीतमा आजसम्म अन्तिम गीत गाउने गायक आज मसँग हुनुहुन्छ। तपाईँले थाहा पाइसक्नु भएको छ, मसँग गायक रामकृष्ण ढकाल हुनुहुन्छ। त्यसो त एकदम थोरै समय मात्रै नेपालभित्र बसिरहनु भएको छ, विदेशमा कन्सर्टहरू गर्ने कार्यले गर्दाखेरि केही दिन मात्रै भएको छ नेपाल आउनुभएको। यहाँलाई स्वागत गरेँ आजको रेडियो टकमा।
धेरै धेरै धन्यवाद भूपेन्द्र भाइ र सम्पूर्ण हाम्रो आदरणीय श्रोता महानुभावलाई रेडियो कान्तिपुरको तर्फबाट म हार्दिक अभिवादन टक्राउन चाहन्छु।
हामीले रामकृष्ण ढकालको तर्फबाट यहाँलाई स्वागत गर्छौँ। एकदमै धेरै व्यस्त हुनुहुन्छ साङ्गीतिक कन्सर्टका हिसाबले होला, विदेशमा बढिरहनु भयो, अस्ति भर्खरै फर्किनु भयो तपाईँ।
हजुर, अब यसपालि यो 2 वर्ष चाहिँ कस्तो भयो भने म अलि बढी नेपाल जत्तिकै अथवा अलि नेपालभन्दा बढी भन्दा पनि होला, यो 2 वर्ष अलि आवत जावत धेरै भयो, किनभने अलिकति कार्यक्रमहरूकै सिलसिलामा र एउटा त्यहाँ चाहिँ नि मैले अमेरिकामा ओहायो भन्ने स्टेटमा चाहिँ त्यहाँ यो भुटनिज नेपालीहरूको ठुलो कम्युनिटी छ। करिब करिब अब यहाँबाट जुन चाहिँ नि नेपालको करिब करिब 1 लाख जनसङ्ख्याको चाहिँ नि 90% जति नै युएस गइसकेको अवस्थामा ओहायोमा चाहिँ करिब 45-50 हजार भुटनिज नेपाली हुनुहुन्छ। र त्यहाँ चाहिँ अब कम्युनिटी भएपछि अब उहाँहरू म्युजिकमा, साहित्यमा, त्यसमाथि अझ भन्नुपर्दाखेरि नेपालीहरू त हुनु नै हुन्छ, भुटनिज नेपालीहरू अझ बढी, किनभने उहाँहरू एउटा आफ्नै कम्युनिटीमा बसेको कारणले पनि नेपाली कला संस्कृति, नेपाली भाषाभेष होइन, यो चिजलाई अलिक बढी उहाँहरूले चाहिँ अझ जगेर्ना गर्नु भएको छ भन्दा फरक नपर्ला। अनि त्यस सन्दर्भमा धेरै नेपाली कार्यक्रमहरू हुने क्रममा अब जस्तो केही वर्ष अगाडिबाट उहाँहरूले डान्सको कम्पिटिसन चाहिँ नि मेरो डान्स कप युएसए गरिरहनु भएको थियो र लास्ट इयरबाट चाहिँ उहाँहरूले मेरो भोइस कप भन्ने चाहिँ नि सिङ्गिङ रियालिटी सो पनि सुरु गर्नुभयो र जसमा चाहिँ वान अफ जज म थिएँ, रिमा गुरुङ अनि अर्जुन रसाइली भन्ने भुटनिज कम्युनिटीबाट एकजना सिङ्गर कम्पोजर हुनुहुन्थ्यो। अनि त्यो सोको लागि चाहिँ नि हामी अनुबन्धित भएको कारणले अब त्यसको चाहिँ नि सुरुवात इनागुरेसन प्रोग्राम, त्यो केही महिनापछि फेरि टप 10को छनौट अनि फिनाले गर्दाखेरि करिब करिब 1 वर्ष आउने जाने त्यो पनि चलिरह्यो। अब युएस गइसकेपछि ठुलो ठाउँ छ, एउटा मात्रै कन्सर्ट गरेर आउनुभन्दा पनि केही गरौँ भनेर गर्दा गर्दै अलिकति लामो समय भयो। यसपालि पनि म करिब 2.5 महिनामा फर्केँ। क्यानाडा पनि एकचोटि म पहिलोचोटि गएँ अनि यहाँ कस्तो पनि मैले रमाइलो के भने यहाँ लामो समय आवत जावतको थाहा नहुँदाखेरि म चाहिँ उतै बसिसक्यो, अब फर्किँदैन भन्ने पनि यहाँ यसो हल्का हल्ला यो कमन पनि हो। अनि अहिले त म यहाँ आउँदाखेरि मान्छेहरूले मलाई के सोध्छन् नर्मली भने, अब तपाईँ कति बस्ने, कहिले हो फर्किने भन्छ। म बस्ने यहीँ त हो नि, प्रोग्रामको लागि जाने हो। अब यसपालि चाहिँ अब नेपाली न्यु इयरको उसमा मात्रै जान्छु म भनेर भने।
भनेपछि अब मैले भने पनि 2-4 महिना चाहिँ तपाईँ यतै हुनुहुन्छ।
त्यही भन्नु पर्यो।
रामकृष्ण ढकाल अरू आम गायकसँग तुलना नहुने गायक हो भनेर मैले भन्छु जहिले पनि, किनकि तपाईँले जीवनका धेरै रङहरू देख्नु भएको छ। सङ्घर्ष के हो, सङ्घर्ष सँगसँगैको सफलता के हो, त्यो सफलतालाई एउटा बिन्दुमा राखिरहनका निम्ति फेरि अहिलेको पुस्तासँग पनि निरन्तर रूपमा तपाईँ जुधिरहनु भएको छ। कहिले पाश्चात्य शैलीका गीत सङ्गीत गाएर, कहिले आफ्नो लवाई खवाई लुक्सदेखि लिएर, होइन, त्यो एउटा रामकृष्ण ढकालमा बाँचेको एउटा स्टारडम बाँकी छ भन्छन् आम दर्शकले, श्रोताले, नेपालीहरूले।
हजुर हजुर हजुर।
जीवनलाई यो बिन्दुमा खडा गरेर अघि बढिरहनका निम्ति आजको दिनमा तपाईँलाई कतिको सङ्घर्ष छ वा सहजता छ, के महसुस गर्नुहुन्छ आज?
अब यस्तो छ, मलाई कस्तो लाग्छ भने जीवन जहिले पनि सङ्घर्षमय नै छ। आफ्नो फेजको कुरा मात्रै हो र त्यो एउटा च्यालेन्जिङ पनि छ र रमाइलो पनि म महसुस गर्छु। अब एक्लै दौडिएर फर्स्ट हुनुको खासै केही मतलब रहँदैन, त्यही भएर त्यो जुदाई नै रमाइलो पनि हुन्छ। आफूलाई एउटा त्यसले चाहिँ नि भनौँ न फिट राख्नलाई, सजग राख्नलाई जहिले पनि त्यसले सहयोग गर्छ। र म त जहिले पनि एउटा मेरो बानी नै कस्तो रह्यो भने म जहिले पनि सङ्घर्षशील नै रहेँ हरेक चिजमा, आफ्नो डे टु डे लाइफका सानसाना कामहरूदेखि लिएर सङ्गीतको उसमा पनि म जहिले पनि मलाई एकदमै म भनौँ न त्यसमा पर्फेक्सन चाहने, केही गरौँ भन्ने नै चाहिरहेको सन्दर्भमा अब लामो समय म्युजिकमा छु। अब मेरो भनौँ न अघिल्ला पुस्ताका गायकहरूदेखि लिएर गायिकाहरूदेखि लिएर अहिले पछिल्लो पुस्ताको गायिकाहरूसम्म चाहिँ एउटा भनौँ न मिलेर सहकार्य गरिरहेछौँ। आफ्नो एउटा छवि त्यो आफ्नो ठाउँमा छँदै नै छ। तर यो एउटा सो बिजनेस पनि भनौँ, म्युजिक भनेको एउटा सो बिजनेस पनि हो। यसमा एउटा जो मान्छे अलिकति एक्टिभली लागिरहेको छ र जेनेरेसनको कुरा पनि आउँछ, त्यो चेन्ज हुँदाखेरि एउटा आफूलाई एक्टिभ राखिरहन मान्छेले अलिकति कम समयमै ग्याप भयो भने बिर्सिने, नयाँ गीतहरू त्यस्तै खालको चाहिने हुन्छ। त्यसले गर्दाखेरि एउटा सङ्घर्षमय नै छ भन्छु म, र त्यसमा म रम्छु पनि।
श्रोता, मसँग गायक रामकृष्ण ढकाल हुनुहुन्छ। मैले यति बेला चुपचाप एउटा गीत बजाउँछु, मेरो भूगोल त्यही नै हो, विष्णुबाबु देवकोटाका शब्द, नारायण गोपालको सङ्गीतमा प्रदीप श्रेष्ठको सङ्गीत संयोजन छ। त्यसपछि चाहिँ म यो गीतका बारेमा कुराकानी गर्छु। सुनौ यो गीत पहिला, फेरि मैले अर्को बिन्ती बिसाएँ, यो रफ रेकर्डिङ हो, यसको पुरा रेकर्डिङ हुन बाँकी नै छ। सुनौ यो गीत यति बेला। फेरि पनि यहाँलाई स्वागत छ रेडियो टकमा। 9:36 गएको समयको हाराहारीमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। मसँग रामकृष्ण ढकाल हुनुहुन्छ। मैले गायक मात्रै भने भने पनि अन्याय हुनसक्छ। रामकृष्ण ढकालका जीवनमा धेरै व्यक्तित्वहरू छन्, बहुमुखी प्रतिभाको धनी। आफ्नो गीतमा, म्युजिक भिडियोमा अभिनय मात्रै होइन, सिनेमामा समेत अभिनय गरिसक्नु भएको छ उहाँले धेरै समय अघि, त्यो पनि जति बेला यो कलेबरको नेपाली सिनेमा बनेकै थिएन त्यो समयमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। एउटा स्टारडम जोगाइराख्ने गायकको रूपमा पनि हामीले चिन्छौँ, सँगसँगै फरक शैलीका गीत सङ्गीतका कारणबाट पनि हामीले रामकृष्ण ढकाललाई चिन्छौँ। अघि मैले गीत बजाएको थिएँ, मेरो भूगोल त्यही नै हो, विष्णुबाबु देवकोटाको शब्द, नारायण गोपालको सङ्गीतमा रहेको त्यो ट्युनमा यो गीत लेखियो।
हजुर हजुर।
यहाँले कसरी गाउने यो चाँजो पाँजो मिलाउनु भयो? अवसर त नभनौँ, अवसर त यहाँले पहिले धेरै नारायण गोपालका गीतमा आवाज भरिसक्नु भएको छ। यो बन्दोबस्त, यो चाँजो पाँजो, यो संयोग कसरी मिल्यो?
यो चाहिँ अब हाम्रो प्रदीप श्रेष्ठ भन्ने हाम्रो म्युजिक एरेन्जर भाइ हुनुहुन्छ, जो भोइस the backup band भन्ने एउटा अलमोस्ट मेरै प्रोग्रामबाटै सुरु भएको ब्यान्ड हो। अनि अहिले पनि अब उहाँसँगै काम गर्छौँ हामी।
अनि उहाँको थ्रुबाट चाहिँ मलाई आएको हो। अनि विष्णु बाबु देवकोटाजीले लेख्नुभयो। अब यो करिब करिब मलाई लाग्छ 35 देखि 40 सालको फेजमा चाहिँ उहाँले चाहिँ हार्मोनियममा एउटा गुनगुनाएर ट्युन गर्नुभएको रहेछ। अनि त्यो चिज चाहिँ नि हाम्रो लामाजी हुनुहुन्छ, जो चाहिँ नि हाम्रो यो चक्रपथमा जुन होइन सङ्गीत कोष एउटा भइहाल्यो, त्यो बाहिरपट्टि चोकमा जुन उहाँले चाहिँ नि 25 वर्षसम्म उहाँले आफ्नो व्यक्तिगत चाहिँ नि उसमा उहाँले त्यो प्रोग्राम गर्नुभयो।
नारायण गोपाल सङ्गीत कोष कार्यक्रमहरू गर्नुहुन्छ मङ्सिर 19मा।
र अहिले चाहिँ त्यहाँ पुलिसको अफिस केही बनिरहेको हुनाले त्यो चौर चाहिँ अहिले अकुपाई भएको हुनाले त्यहाँ यो 27 र 28को चाहिँ भयो, 26सम्म भयो सायद। अनि त्यो उहाँको हात चाहिँ परेछ भनौँ त्यो ट्युन। अनि उहाँले चाहिँ अब यो ट्युनलाई एउटा होइन बाहिर ल्याउँ, स्वर सम्राट नारायण गोपालको एउटा अन्तिम होइन नेवारी ट्युनहरू पनि कति थियो अरे उहाँसँग, कति रेकर्ड भयो अरे के भयो अरे, अनि एउटा आधुनिक चाहिँ अन्तिम एउटा यसलाई गरौँ भनेर अनि यो चाहिँ नि अब प्रदीप श्रेष्ठको थ्रुबाट चाहिँ मलाई आएको हो। कुरा भएको पनि 1.5-2 वर्ष भइसकेको थियो दाइ यस्तो यस्तो छ भनेर। अनि पहिला त्यो एउटा सोमा उहाँकै स्मृति दिवसमा गाउनलाई एकजना भाइले प्रिपेयर गरेर एउटा एकदमै हतारमा एउटा रफ एरेन्जमेन्ट भएको रहेछ। अनि मैले सुनेपछि मैले अनि यसलाई अलिकति राम्रोसँग गरौँ भनेर फेरि एरेन्ज गर्न लाएर अनि म बिचमा बाहिर पनि थिएँ। अनि अब अस्ति जुन चाहिँ नि नारायण गोपालज्यूको 28औँ स्मृति दिवसको अवसरमा चाहिँ यसलाई सार्वजनिक गर्नु एउटा आफैमा एउटा चाहिँ राम्रो भनौँ न दिन पनि हुने हिसाबले रेकर्ड गऱ्यौँ। तर अब त्यो फाइनल रेकर्डिङ चाहिँ नि गर्न बाँकी छ। अनि त्यो गरेर रिलिज गऱ्यौँ। अब त्यही यसै यो थ्रुबाट चाहिँ यसरी एउटा संयोग बनेर अनि म कहाँ आयो।
नारायण गोपाल पछिको अर्को एउटा लिडिङ गरिरहेको नेपाली सिङ्गर हो रामकृष्ण ढकाल, वा नारायण गोपालकै शैली, गायकीको शैली, शब्दको शैली वा त्यो पछ्याइरहेको व्यक्ति हो भन्दा यहाँलाई कस्तो लाग्छ?
अब म त खास म त्यस्तो कुरामा माइन्ड गर्दिनँ, किनभने अफकोर्स हामीले अघिल्लो पुस्ताका गायक गायिकाहरूलाई सुन्दै आएका हौँ। नारायण गोपालज्यू लगायत त्यो पुस्ताको धेरै गायक गायिकाहरूलाई हामीले सुन्दै आएका हौँ। अब म अलिक बढी व्यक्तिगत रूपमा स्वर सम्राट नारायण गोपालको गायकीप्रति उहाँको चाहिँ भनौँ न जीवनशैली भनौँ अथवा गीत छनौट भनौँ, त्यतातिर अलिक बढी म भनौँ न मेरो झुकाव भयो। त्यसले गर्दा तर अरूकै गीत पनि मैले अरू सिङ्गरहरूको गीत पनि म गाउँछु। त्यो बेला अब सानोमा त हिन्दी गीतहरू पनि धेरै गाइन्थ्यो होइन। अनि अब त्यसपछि नारायण गोपालज्यूको देहावसान भएपछि एउटा नाम जोडिँदै आयो मसँग पहिलादेखि नै। सानोमा पनि एउटा फुच्चे नारायण गोपाल भन्ने मलाई। अनि पछि चाहिँ अब यस्तो खालको सन्दर्भहरू जोडिँदै जोडिँदै आयो। अनि अब 2047 सालमा उहाँको निधनपछि चाहिँ नि अब त्यो एउटा भनौँ न नाम मसँग जोडिएको कारणले पनि अब त्यस्ता धेरै अधुरा गीतहरू जुन चाहिँ नारायण गोपालको लागि बनाइएको थियो ती गीतहरू मैले गाउने अवसर पाएँ, जुन चाहिँ नि जिन्दगीले यसरी धोका दियो कि पनि हो होइन। मेरो पहिलो झझल्को फिल्मको त्यो गीत थियो। अर्को एउटा गीत थियो,
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ पनि होला, त्यो पनि हो।
त्यो पनि हो, त्यो पनि नारायण, त्यसको पनि गजब कथा छ।
त्यसको त बडो बडो गजबको कथा छ भने आज
त्यो पनि नारायण गोपाललाई गाउने भनेर त्यो तयार भएको गीत हो। त्यसपछि नारायण गोपाल चाहिँ बित्नुभयो। अनि अब कसलाई गाउनु दिने भने अरुणा लामालाई गाउनु दिने भन्ने भयो, अरुणा लामा पनि बित्नुभयो।
अरुणा लामा, आहा,
अनि त्यसपछि मेरो गुरु हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ भनौँ, चन्दन श्रेष्ठ।
चन्दन श्रेष्ठ,
अनि उहाँसँग म सिकिरहेको थिएँ। अनि उहाँले चाहिँ त्यो गीत मलाई सुनाउनु भयो, यस्तो यस्तो यो गीतको चाहिँ यस्तो कहानी छ भन्नुभयो। एकछिन त झसङ्ग भएँ।
आहा,
अनि गीतको शब्द पनि त्यस्तै छ फेरि, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ।
आहा, ठुलो कुरो मर्न बाँकी छ।
अनि पछि चाहिँ नि अब राम्रो लाग्यो गीत, मैले नि आरोह भन्ने एल्बममा मैले लिएर गएर रेकर्ड गरेँ, जुन चाहिँ नि अब धेरै श्रोता दर्शकले मन पराउनु भयो। एउटा निर शाहज्यूले लेख्नुभएको गीत थियो, त्यो कुन फिल्ममा थियो मैले बिर्सेँ, शम्भुजित बास्कोटाज्यूको सङ्गीत थियो।
आहा,
उतातिर घाम डुब्यो यता डुब्यो आशा, तिमी भनी फर्किएनौ झुटो पारी बाचा भन्ने अर्को गीत थियो उहाँको लागि बनाइएको, त्यो पनि मैले रेकर्ड गरेँ।
आहा, आहा,
त्यस्ता धेरै संयोग छ।
रेकर्ड छ यो गीत कसको सङ्गीतमा?
शम्भुजित बास्कोटा।
आहा,
उतातिर घाम डुब्यो यता डुब्यो आशा, तिमी भने फर्किएनौ झुठो पारी बाचा, उतातिर घाम डुब्यो यता डुब्यो आशा भन्ने गीत छ, रेकर्ड भएको छ।
निकै मिठो गीत।
अनि त्यस्तो त्यस्तो खालको संयोग बनेको हुनाले चाहिँ नि अब पछि आएर मलाई चाहिँ नि स्वर सम्राट नारायण गोपालको एउटा उत्तराधिकारी होइन, उहाँ जस्तै उसमा गाउने अब त्यो खालको उसले लिनुभयो, त्यो मेरो लागि एउटा वास्तवमै एउटा ठुलो सम्मान पनि हो। एउटा भनौँ न, म त्यति सानो उमेरबाट आएको एउटा त्यति फुच्चे गायक, अब यहाँ अरू धेरै कति लेजेन्डरी सिङ्गरहरू हुनुहुन्थ्यो, त्यसपछि नारायण गोपाल जस्तो गायकसँग मलाई तुलना गर्नु, उहाँपछिको अभावलाई मैले मेट्न सक्नु भनेको त्यो एउटा पक्कै पनि मेरो लागि ठुलो एउटा होइन, मेरो लागि त ब्लेस्ड नै हो भनौँ होइन। अनि त्यसमा म गर्व गर्छु। र
नारायण गोपालको गायकी मैले यो जोडेको प्रसङ्ग के भने मङ्सिर 19 को हामी नजिक नजिक छौँ। यहाँले विष्णुबाबु देवकोटाको शब्दमा नारायण गोपालको सङ्गीतमा गीत गाउनुभयो।
हजुर,
नारायण गोपाललाई आज नारायण गोपाल बनाउनका निम्ति धेरै कम्पोनेन्टहरू छन् भनेर उहाँका समकालिकहरूले भन्ने गर्नुहुन्छ। मैले पनि धेरैसँग अन्तर्वार्ता गरेको छु जो जीवित हुनुहुन्छ आजको दिनसम्म पनि।
हो हो
जस्तो गीत छनौटमा नारायण गोपाल नम्बर 1 चुजी हुनुहुन्थ्यो अरे। एउटा उदाहरण म हजुरलाई सुनाउँछु। जुन फुल मैले चाहेको थिएँ, यो गीतको शब्द अर्को कोही सङ्गीतकारले, अर्को कोही गायकले रेडियोमा रेकर्ड गर्ने टाइम लिएको नारायण गोपाललाई मन परेर त्यो गीत चाहिँ रेडियो नेपालको त्यति बेलाको निर्देशक भोग्यप्रसाद शाहलाई अनुरोध गरेर रेकर्डिङ डेटै क्यान्सल गराएर आफ्नो सङ्गीतमा आफूले गाउनुभएको अरे।
चाहेको थिएँ। हजुर,
त्यतिसम्म शब्द मन पर्यो भने त्यतिसम्मको मुडी हुनुहुन्थ्यो अरे नारायण गोपाल। सँगसँगै सङ्गत पनि त्यस्तै, सङ्गत कोसँग गर्ने, शाब्दिक हिसाबले, साहित्यिक हिसाबले त्यो बौद्धिकहरूसँगको सङ्गत, सङ्गीतका हिसाबले सङ्गीत जानेका विज्ञहरूसँगको सङ्गत, तास खेल्नेसँग खतरा तास को खेल्छ त्यही सङ्गत,
स्पोर्ट्समा पनि त्यत्तिकै।
पिकनिक जाँदाखेरि को सबैभन्दा बढी रमाइलो गर्छ त्योसँग पिकनिक जाने, होइन?
हजुर,
फुटबल हेर्दाखेरि कसलाई फुटबल आउँछ, कसले फुटबल राम्रो तरिकाले जानेको छ, त्यस्तो खालको एउटा स्वभाव थियो अरे नारायण गोपालको, आज भन्ने गर्नुहुन्छ उहाँका समकालिक दाईहरूले।
हो हो,
रामकृष्ण ढकाल पनि लगभग लगभग त्यही देखिन्छ। तपाईँलाई आम पब्लिकले भेट्दैनन्, अन्य गायक गायिकालाई जति चोकहरूमा, मोडहरूमा, घुम्तीहरूमा भेट्छन्, तपाईँ एकदम कम देखिनुहुन्छ, कम भेटिनुहुन्छ।
हजुर
त आफ्नो स्टारडम अहिले त्यो मेन्टेन गरिरहनका निम्ति र त्यो जुन अघि मैले व्याख्या गरेँ पृष्ठभूमि, त्यस्तो चिजले तपाईँलाई कतिको प्रभाव पारेको छ?
हजुर हजुर।
तपाईँको गीत सङ्गीत छनौटको आधार के? कसरी गीत सङ्गीत छनौट गर्नुहुन्छ?
अब एउटा म पनि एउटा ब्लेस्ड भएँ भन्नुपर्छ मलाई, किनभने म त अब उहाँ त एउटा एकदमै भनौँ न प्रखर व्यक्तित्व हुनुहुन्थ्यो र अब एज वाइज पनि उहाँले अलिकति, म त धेरै सानो उमेरबाट लागेँ र त्यो उमेरमा भनौँ न मेरो 12-13 वर्षको उमेरमा मलाई हाम्रो सुन्दर संसार थियो भन्ने गीत छान्ने कहाँ त्यो थियो र होइन, धेरै सानो थिएँ म। अनि तर एउटा ब्लेस्ड भनौँ, अब त्यो एउटा ऊ चाहिँ नि मलाई भयो र उहाँको नामसँग जोडिएको कारणले पनि यो मान्छेको एउटा भनौँ न गायकीको हिसाबले यसलाई यस्तो गीत दियो भने सुहाउँछ भन्दाखेरि अब जुन प्याटर्नको गीत स्वर सम्राट नारायण गोपालले गाउनुभयो त्यो प्याटर्न आफैमा एउटा राम्रो प्याटर्न थियो, राम्रो शब्द, राम्रो सङ्गीत होइन। कसैले गीत लेख्यो भने नारायण गोपाललाई गाउन दिने, कसैले सङ्गीत गर्यो भने नारायण गोपालको लागि राखिदिने, त्यो एउटा ममा ठ्याक्कै एक किसिमले ट्रान्सफर भयो भनौँ। पछि आएर एउटा राम्रो गीत लेख्यो भने रामकृष्ण ढकाललाई पहिलो छनौटै रामकृष्ण ढकाललाई गाउन दिने होइन, कि भएन भने, किनभने अहिले पनि यो फेजमा मैले कति गीतहरू 4-5 महिनासम्म मलाई कुरेर बसेका गीतहरू पनि मैले गाएको छु। भनेपछि एउटा त्यो भनौँ न उहाँप्रतिको एउटा रेस्पेक्ट, माया हो होइन। अनि त्यसले गर्दाखेरि त्यो बेलामा पनि कस्तो भयो भने अब स्वर सम्राट नारायण गोपाल पछि यो गीत त अब रामकृष्ण ढकाल नै हो भन्दाखेरि मैले एउटा लक्किली मैले त्यो गीतहरू गाउने मौका पाएँ। कालीप्रसाद रिजाल जो नारायण गोपालले एकदमै आफूले मात्रै ट्युन गर्नुभयो उहाँले होइन, अरूलाई ट्युन दिनु भएन भने मतलब राम्रो गीत भएर हो। त्यस्तो गीतकारहरूसँग मैले त्यसपछि मैले सहकार्य गर्न पाएँ, उहाँसँगै मैले कति राम्रा गीतहरू हामीले चाहिँ भनौँ निकाल्यौँ। अनि कम्पोजरहरू शम्भुजित बास्कोटा लगायत होइन, अब उहाँसँग काम गरेका धेरै त्यस्ता सङ्गीतकारहरूसँग मैले काम गर्ने मौका पाएँ, जस कारणले पनि एउटा न्यु बजाचार्य भनौँ अथवा भनौँ न त्यो हिसाबले चाहिँ नि अब राम्रो राम्रो गीत मैले गाउन पाएको आधारले पनि म एउटा चाहिँ नि भनौँ न सङ्ख्या वाइज भन्दा पनि एउटा अलिकति कम गाए पनि अलि राम्रो गीतहरू हजुर त्यो गर्ने एउटा मैले भनौँ न अवसर पाएँ भनौँ।
क्वालिटी गीतहरू, राम्रा गीतहरू। समय फेरिसकेको छ, सङ्गीतको स्वाद र शैली पनि लगभग लगभग फेरिँदैछ। अहिलेको नयाँ पुस्ताले नयाँ प्रयोग गर्न खोजिरहेको छ विश्व सङ्गीतको हाराहारीमा समकक्षमा। रामकृष्ण ढकालले त्यो बदलिँदो नेपाली सङ्गीतको परिवेशलाई कसरी हेर्नुहुन्छ? हामी केही बेरमा कुराकानी गर्छौँ, यति बेला जाउँ अन्तिम प्रचार सामग्रीपट्टि। हजुर, यो प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत गर्छु रेडियो टकमा। म भूपेन्द्र छु। समय एकदमै कम छ। मसँग गायक रामकृष्ण ढकाल हुनुहुन्छ। मैले उहाँको गायकीको विविधताका पाटाका बारेमा कुराकानी गरिरहेको छु र गर्दै पनि छु। अघि मैले प्रसङ्ग उठाएको थिएँ फेरिँदो नेपाली सङ्गीतको स्वरूपका बारेमा। यहाँले ज्ञान पनि राख्नुहुन्छ, यहाँलाई ज्ञान पनि छ, विश्वभरि नै कन्सर्टहरू गरिरहनु भएको छ।
हजुर
युवा पुस्ताले अहिले अलिकति पाश्चात्य शैलीको कलेबरतिर अलिकति बढी ध्यान दिइरहेछन्, जस्तो शास्त्रीय सङ्गीत सिकिरहेका साधकहरूले पनि त्यो खालको गीत गाउनका निम्ति रुचि राखिरहेको अलिकति हामीले देखिरहेका छौँ।
हजुर हजुर।
यहाँलाई के लाग्छ अहिलेको पुस्ताको चोइस अनुसार नेपाली सङ्गीत जुन मूलधारको सङ्गीत भनेर हामीले भन्छौँ त्यो सङ्गीत अघि बढिरहेको छ कि छैन?
यस्तो छ, अब मैले अघि पनि एक दुईवटा कुरा भने, यो एउटा यसमा केही कुराहरूले रोल खेल्छ, जस्तो कि लाइक हामी कुन ठाउँबाट हामी चाहिँ भनौँ न आयौँ र हामी कहाँ बस्छौँ होइन, हाम्रो जीवनशैली के हो होइन, त्यो म्युजिकमा त्यसले रोल खेल्छ होइन। र अहिलेको एउटा बदलिँदो विश्व परिवेश के छ होइन, जस्तो अब लाइक अलिकति सहरमा बस्ने मान्छेहरूले होइन अलिकति मोडर्न म्युजिकमा त्यो हुँदै जाने एउटा त्यो प्रचलन पनि हो र एउटा लाइक एउटा पनि ऊ पनि हो, एउटा जस्तो काइन्ड अफ फेसन पनि हो यो होइन, ट्रेन्ड हो होइन। अब अहिले त्यस्तो ट्रेन्ड आइरहेको छ, लाइक अब पहिला त्यही तपाईँको त्यही 3-4 ताललाई दादरालाई अब तबलाको हिसाबले चाहिँ त्यो भनौँ न गरिन्थ्यो भने अब अहिले त्यही चिजलाई अलिकति फरक शैलीबाट आउँछ, एरेन्जमेन्टको तरिका फरक हुन्छ, ट्युन त्यही भए पनि ट्युन त्यही हुन्छ अलमोस्ट, तर एरेन्जमेन्टले त्यो एउटा नयाँ कलर दिन्छ त्यसलाई। र अलिकति यो एउटा अब अहिलेको एउटा भनौँ न हामीले नै गर्दाखेरि पनि त्यो पुरानो आयो भने अलि यो पुरानो भयो, अलिकति यो गरौँ भन्ने एउटा त्यो टेक्नोलोजीको एउटा ऊ पनि हो। जस्तो पहिला अब सिन्थेसाइजरमा कम गर्ने उहरू थिएन, यो साउन्ड स्याम्पलिङका कुराहरू थिएन, लाइभ रेकर्डिङ गर्दाखेरि त त्यो चिजहरू आउँदैन पनि थियो, त्यो पनि एउटा कुरा हो। र अलिकति त्यसले एउटा अलिकति मोडर्न सुनाउँछ, राम्रो पनि सुनाउँछ र गायकीको एउटा फरक परिवेश देखाउने ठाउँ पनि हो। म्युजिक एरेन्जरको लागि पनि एउटा भनौँ न एउटा उसले पनि एउटा आफ्नो देखाउने ठाउँ, एरेन्जमेन्टमा त्यो एउटा नयाँ प्रयोगहरू गर्ने, नयाँ साउन्डहरू ल्याउने होइन। जस्तो अब उतातिर काम गर्नेहरूले अझ नयाँ उनीहरूले चाहिँ ब्रान्डेड एकदमै भनौँ न किनेर कसैले युज नगरेको साउन्डहरू चलाउँछन् किनेर।
ओरिजिनल साउन्ड।
अब हामी चाहिँ त्यो गर्न सक्दैनौँ हाम्रो एउटा बजेटले। त्यसले गर्दाखेरि हरेक ठाउँ कस्तो हो त्यो अनुसारले यो चिजहरू चाहिँ नि होइन परिमार्जित हुँदै जाने हो, एउटा त्यसले एउटा ल्याउने ट्रेन्ड हो। र नेपाली म्युजिकमा अहिले तपाईँले भने जस्तै एकतिर ट्रेडिसनल पाटो पनि त्यत्तिकै सशक्त छ, जहाँ चाहिँ नि लोक सङ्गीत, दोहोरी होइन, अनि अलिकति पुरानै आधुनिक शैलीका गीतहरू पनि सुन्ने एउटा ठुलो जमात छ। वास्तवमा जमात चाहिँ ठुलो जमात चाहिँ त्यो छ, तर त्यो सँगसँगै एउटा अलिकति भनौँ न अलिकति यङ जेनेरेसन, अलिकति भनौँ न म्युजिकमा लाग्ने क्लासिकल बेसबाटै आए तापनि उसले अलिकति प्रयोग गर्ने क्लासिकल चिज त्यसमा देखाए पनि अलिकति मोडर्न सँगसँगै एउटा फ्युजन भनौँ होइन, फ्युजन खालको गीत सङ्गीतको चाहिँ नि ट्रेन्ड अहिले अलिकति छ र त्यो चिज मैले पनि गरिरहेको छु अहिले पछिल्ला गीतहरू।
तपाईँले 50-51 सालमा गरेको ओह्राली लागेको हरिणको चाल हो जुन ट्युन थियो, त्यो ट्युन अहिले नयाँ साउन्डमा चलिरहेछ, त्यस्तो शैलीको ट्युन चलिरहेछ भन्यो भने मैले बढी हुन्छ कि कम हुन्छ कि तलमाथि हुन्छ?
हजुर हजुर, होइन मैले तपाईँलाई अघि पनि भनेँ, अहिले केही गीतहरू मैले हिजो अस्ति अरूको पनि सुनिरहेको थिएँ, अलमोस्ट लाइक स्टार्टिङ केही त्यो ओह्राली लागेकोसँगै मिल्ने पनि छ, तर अब अहिलेको त्यो मोडर्न उसमा गिटारमा अलि त्यो खालको चाहिँ नि उसमा आएको छ। मैले भने ट्युन अलमोस्ट कति ट्युनहरू त त्यही नै छ, त्यस्तै नै छ भनौँ, तर के भने त्यसको एउटा पस्किने चाहिँ एउटा तरिका, एरेन्जमेन्टको शैली फरक छ।
म कुराकानीको अन्तिम
अब अहिले मैले लाइक त्यही गीत पनि मैले गाएँ भने अब त्यो बेलामा जुन भायोलिनको त्यो तर अब अहिले गर्दिनँ, अफकोर्स मैले त्यसलाई फेरि गरेँ भने अलिकति अर्कै किसिमले ल्याउन सक्छु, अर्कै सुनिन्छ।
म कुराकानीको अन्तिम अन्तिम क्रममा छु, बिसाउनेमा छु। मैले प्रसङ्ग उठाउँछु। दीप श्रेष्ठले 50 वर्ष मनाउँदै हुनुहुन्छ पुसमा आफ्नो गायकी जीवनको।
ओके,
यहाँले पनि 3 दशक नाघिसक्नु भएको छ।
हजुर
आवाजलाई तन्दुरुस्त राख्नका निम्ति यहाँको आवाज आज पनि जस्ताको तस्तै छ। 10 वर्ष 20 वर्ष अघि मैले जुन रूपमा सुन्थेँ आज पनि त्यस्तै सुन्छु।
हजुर हजुर।
यहाँले के के गर्नुहुन्छ?
वास्तवमा जस्तै भन्दाखेरि अहिले अझै परिमार्जित भएको हुन्छ, किनभने एउटा हरेक कुरा सिक्दै गइन्छ अनि अलि मेच्योरिटी आउँदै जान्छ। अलिकति ध्यान दिएर सुन्यो भने अब त्यो बेलामा एउटा भनौँ न फेज त्यो थियो, एउटा त्यो अर्कै आफ्नो ठाउँमा छ। तर अहिले सुन्दाखेरि मैले धेरै आफ्नो गायकीमा धेरै भनौँ न त्यो खालका परिमार्जनहरू पनि गरेको छु। र तन्दुरुस्त राख्नलाई अफकोर्स सबभन्दा पहिला त मान्छे आफू हेल्दी हुनु पर्यो, आफ्नो एउटा भनौँ न आफ्नो जीवनशैली सही हुनु पर्यो, अनि मात्रै स्वास्थ्य भयो भने नै त्यो स्वास्थ्य अन्तर्गतै आफ्नो जिउ फिट भयो भने नै त्यो स्वर आउने कुरा हो। र बाँकी स्वरका कुराहरूमा साधना होइन भइ नै गयो। जीवनशैली, तपाईँको खानपान लगायत यो चिजहरूले त्यसमा धेरै ठुलो रोल खेल्छ।
प्रभाव पार्छ।
त्यो चिज जहिले पनि हरेक मानिसको लागि जरुरी छ।
हस्, कुराकानी गरेँ, कुराकानी धेरै छन् गर्न। अर्को कुनै कार्यक्रममा हामी कुराकानी गर्छौँ। आज यो बिहानमा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति आभारी रहँदै आजलाई हामी छुट्यौँ।
एकदम धन्यवाद भूपेन्द्र भाइलाई। हाम्रो एकदमै तपाईँ चाहिँ नि धेरै चिजको चाहिँ नि भनौँ न माहिर हुनुहुन्छ र रेडियो कान्तिपुरलाई म एकमुष्ट रूपमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आदरणीय श्रोताहरू जसले हामीलाई सुनेर साथ दिनुभयो उहाँहरूलाई मुरी मुरी धन्यवाद।
हस्, नमस्ते श्रोता, म छुट्टिएँ।
हस्, नमस्ते।
नमस्ते, शुभ दिन।